नमस्कार, स्वागत छ। अब हामी वैशाख महिनाको मासिक राशिफल र समग्रमा २०७६ सालको वैशाख महिना देशका लागि कस्तो रहन्छ यसका बारेमा कुराकानीमा जोडिन्छौँ र सँगसँगै हामीसँग हरेक महिनाको राशिफलमा वा वार्षिक राशिफलमा हरेक राशिका लागि कुन पेसामा विशेष राम्रो छ, स्वास्थ्य स्थिति कस्तो रहन्छ, शिक्षाको क्षेत्रमा कस्तो रहन्छ, दाम्पत्य जीवन पारिवारिक सम्बन्ध कस्तो रहन्छ, विशेष प्रयास गर्नुपर्ने कुरा के हो र विशेष सावधान रहनुपर्ने कुरा के हो, यात्रामा निस्कँदै हुनुहुन्छ, विदेश यात्रामा निस्कँदै हुनुहुन्छ भने के गर्दा चाहिँ विदेश यात्रा बन्छ, अड्किरहेको छ भने के विशेष उपाय हुन सक्छ, यो महिनाका लागि तपाईँका लागि विशेष ध्यान दिनुपर्ने कुरा उपाय के होला, यो हरेक सबै राशिफललाई हामीले प्रस्तुत गर्दै आएका छौँ। यो वर्ष २०७६ सालको वैशाख महिना तपाईँका लागि स्मरणयोग्य रहोस्, मननयोग्य रहोस्। यस अर्थमा पनि हामीले केही न केही उपायहरू दिएका छौँ, मनन गर्न सक्नुहुन्छ अथवा अवलम्बन गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ वैशाख महिनाको राशिफलको। वैशाख महिनाको समग्र फल कस्तो रहन्छ यो कुराकानी जोड्दैछौँ। जस्तो वैशाख महिनामा वैशाख 1 गते आइतबारको दिन परेको छ र आइतबार, सोमबार अनि मंगलबार यी तीनवटा बार पाँच पाँचवटा पर्दैछन्। आइतबारको दिनमा संक्रान्ति पर्यो वा आइतबारको संख्या धेरै भयो भने रोगी बार भन्ने गरिन्छ, रोग व्याध बढी लाग्छ अथवा आइतबार जन्मिएको मान्छेलाई रोगी रोगी मान्छे यसरी भन्ने गरिन्छ। यस अर्थमा पनि वैशाख महिनामा केही न केही रोग व्याधले सताउन सक्ने अथवा रोगको प्रकोपहरू आउन सक्ने यो सम्भावना राख्दछ देशमा नै। यो एउटा कुरा। अर्को कुरा, सोमबार पाँचवटा भएका कारणले गर्दा खाद्यान्नको मूल्य नियन्त्रणमा आउँछ र मंगलबार पनि पाँचवटा भएका कारणले गर्दा यसले अशुभ पक्ष अलिकति बढी ल्याउने, दुर्घटनाहरू बढी हुने, आगजनीहरू बढी हुने यो कुराकानी राख्दछ। र सँगसँगै आइतबार 1 गते अनि सँगसँगै मंगल पनि यतापट्टि पाँच पाँचवटा मंगलबार रहेका कारणले गर्दा राष्ट्र प्रमुख व्यक्तिको प्रभुत्व पराक्रम बढेर गएको महसुस गर्न पाउनुहुनेछ यो महिना, वैशाख महिना। र सँगसँगै यो पक्ष विपक्ष भन्ने हुन्छ नि राजनीतिक तवरमा, पक्ष विपक्ष चाहिँ अलिकति मिलेर काम गरे जस्तो, अलिकति अब काम बन्न लागे जस्तो केही भान हुन सक्छ यो वैशाख महिनामा। २०७६ सालको वैशाख महिनामा यो अवस्था रहन्छ। र सँगसँगै केही विकासका कामहरू भएका, केही कृषिहरूका कामहरू भएका, कृषि फस्टाएको, स्वास्थ्य विज्ञानको क्षेत्रमा, शिक्षाको क्षेत्रमा केही विशेष प्रगति भएको, विशेष निर्णयहरू भएको यो महसुस गर्न पाइनेछ यो २०७६ सालको वैशाख महिनामा। सँगसँगै धार्मिक क्षेत्रमा चाहिँ थोरै ह्रास आएको, केही विचलन आएको, केही नाजायज कामहरू गरिएका यो धार्मिक क्षेत्रमा यस्ता किसिमका घटनाहरू हामी सुन्न पाउनुपर्ने अवस्थाको महिना रहेको छ २०७६ सालको वैशाख महिना। अब हामी सुरुवात गर्दैछौँ हरेक राशिफललाई के हुन्छ, के हुँदैन, के गर्नुपर्छ, के गर्नु हुँदैन, यससँग सम्बन्धित केन्द्रित रहेर कुराकानीमा जोडिनेछौँ। २०७६ सालको वैशाख महिनाको मासिक राशिफल अब प्रस्तुत गर्छौँ।
राशिफल। मेष राशि।
सुरुवात गर्दैछौँ राशिफलमा मेष राशिका लागि २०७६ सालको वैशाख महिना कस्तो रहन्छ। ग्रहको स्थितिले विशेषतः मंगल ग्रह अनि शुक्र ग्रह राम्रा रहेका छन्। यी दुईवटा ग्रहले, मंगलले द्वितीय स्थानमा रहेर धन नाश बताउँछ 25 गतेसम्म, 26 गतेदेखि फेरि सुख प्राप्ति, सुख श्री प्राप्ति यो राम्रो कुराकानी गरेको छ। तर शुक्र ग्रह चाहिँ सुरुदेखि नै तपाईलाई धनादि लाभ भन्दैछ अनि सँगसँगै 27 गतेदेखि फेरि सुखम शत्रुनाश भन्दैछ। शुक्र ग्रह अधिक मात्रामा सकारात्मक रहेको महिना रह्यो र शुक्र ग्रह राम्रो भएपछि शुक्रसँग सम्बन्धित कामहरू जस्तो विलासिताको काम, लत्ता कपडाको काम, गीत संगीतको काम, तरल पदार्थको काम, सेतो चिज सेतो सामग्रीको काम, अनि सँगसँगै स्त्री प्राधान्य केटीहरूले प्रयोग गर्ने सामग्रीको काम, अन्न अनाजको काम हुन्छ नि, यस किसिमका काममा जागिरमा तपाईँको धेरै नै राम्रो अवस्था रहन सक्छ। सूर्यले स्थाननाश पन्था भन्दैछ। जागिरमा हुनुहुन्छ, कुनै सरकारी वा प्राइभेट सेक्टरमा हुनुहुन्छ, त्यसले स्थाननाश गराउँछ, कहिलेकाहीँ आरोपहरू आउन सक्छन् कि भन्ने संकेत गर्दछ। यो कुरा विचार गर्नुहोला। सँगसँगै स्वास्थ्यका क्षेत्रमा हेर्ने हो भने विक्रमसम्म 2076 सालको वैशाख महिनामा मेष राशिका लागि मंगलले नेत्राप्ति अनि बुधले शोक भय भनेर बताएको छ। अलि शोक त्यसै नराम्रो लाग्ने, त्यसै डर लाग्ने होइन, आँखासँग सम्बन्धित समस्या हुन्छ कि भन्ने संकेत गर्दछ। यो कुरामा केही सावधान हुनुहोला। शिक्षा क्षेत्र राम्रो रहेको छ, धेरै राम्रो रहेको छ, जाँगर चल्छ, पढौँ पढौँ जस्तो लाग्छ, केही जानौँ सिकौँ जस्तो लाग्छ, यो राम्रो कुराकानी हो। अनि पारिवारिक सम्बन्धलाई हेर्ने हो भने जस्तो शुक्र राम्रो भएपछि दाम्पत्य जीवन, प्रेम प्रसङ्ग राम्रो रहन्छ भने मंगल ठिक ठिकै मात्रै राम्रो छ, त्यसले गर्दा सन्ततिसँग ठिक ठिकै, आमा बुवासँग सूर्य पनि त्यति राम्रो छैन, त्यस अर्थमा आमा बुवासँग अलिक कमसल कमसल रहन्छ कि भन्ने संकेत गर्दछ। यो कुरा विचार गर्नुपर्छ। अब यात्रा गर्न चाहनुहुन्छ, विदेश यात्रा गर्न चाहनुहुन्छ भने तपाईँले भाकल गर्नुहोला। भाकल भन्नाले हे भगवान मेरो विदेश यात्रा बनोस् अथवा मेरो त्यहाँ यात्रा बनोस्, म तपाईँको यसो यसो पूजा गर्नेछु, हुन्छ नि, कुनै म यसो गर्नेछु, बत्ती बाल्नेछु, केही खुवाउनेछु, केही गर्नेछु। तर झुक्किएर पनि कहिले पनि कुनै पनि काममा बलि जस्तो चिज मार्छु, काट्छु, चढाउँछु, कुखुरा बोका यस्तो चढाउँछु भन्दै नभन्नु होला। अरूलाई मारेर तपाईँको राम्रो हुन्छ भन्ने कुरा विश्वास राख्नुभयो भने प्रकृतिको यो ठुलो दोष हुन जान्छ। यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै अलिकति विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ तपाईँको शुक्रजन्य कामहरू यदि छन् भने, लत्ता कपडाको काम गर्दै हुनुहुन्छ, तरल पदार्थको काम गर्दै हुनुहुन्छ, अलिक बढी प्रयास गर्नुहोला। भाग्य चम्किने महिना छ, भाग्य चम्किन्छ, धेरै राम्रो हुन सक्ने सम्भावना रहन्छ। श्रीमतीको तर्फबाट दाइजो आउनेवाला छ वा श्रीमतीको आफन्तबाट इष्टमित्रबाट केही सामग्री आउनेवाला छ वा श्रीमानबाट केही आउनेवाला छ भने पनि प्रयास गर्नुहोला। विदेशमा श्रीमान हुनुहुन्छ, श्रीमतीज्यू यहाँ हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ वा केही काममा लगानी गर्दै हुनुहुन्छ भने यो महिनामा मागेर गरेको लगानी, विलासितामा गरेको लगानी धेरै राम्रो हुनेछ। यो कुरा विचार गर्नुहोला। अनि सावधान रहने कुरा चाहिँ जस्तो सूर्य कमजोर रहेका कारणले गर्दा आभा शक्ति, औरा शक्ति, मान्छेले पत्याउने कुरा अलिक कमजोर कमजोर हुन्छ कि पत्याउँदैनन् कि भन्ने संकेत गर्दछ। यस अर्थमा कसरत गर्ने, सूर्य नमस्कार गर्ने, तामामा राखेको पानी खाने, यो गर्नुभयो भने तपाईँलाई अरू मान्छेले पत्याउँछन्। यो कुरा रह्यो भने यो महिनाभरि तपाईँले अपनाउनु पर्ने विधि उपायका लागि चाहिँ इष्ट देवताको मन्त्र पढ्नुहोला। तपाईँ कुन देवतालाई सबभन्दा धेरै मान्नुहुन्छ, हे भगवान मलाई आपत परेको बेला म सबभन्दा धेरै यो भगवान चाहिँ सम्झिन्छु भन्ने तपाईँको आफ्नो व्यक्तिगत इष्ट देवता हुनुहुन्छ, उहाँलाई सम्झिनु होला। तपाईँको काम बन्नेवाला छ। हाम्रो तर्फबाट पनि मङ्गलमय शुभकामना छ। र सँगसँगै राहुकाल, हामीले हरेक दिनको दैनिक राशिफलमा राहुकाल राखेका छौँ, त्यो हेरेर विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको महिनाभरि राम्रै राम्रो मात्र सुन्न पाउनुपर्छ, राम्रै राम्रो मात्र हुनेवाला छ। यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्दैछौँ 2076 सालको वैशाख महिना वृष राशिका लागि कस्तो रहनेछ।
वृष राशि,
वृष राशिका लागि बुध ग्रह र शुक्र ग्रह अत्यन्त राम्रा छन्। बुध ग्रहले तपाईँका लागि शुभ अर्थागमनम भन्छ अनि सँगसँगै 18 गतेदेखि चाहिँ शोक धननाश भन्छ यही बुध ग्रहले। फेरि शुक्र ग्रह के छ भने दुःखम धनागमनम भन्छ, दुःख पनि दिन्छ अरे तर धन आगमन हुन्छ अरे, श्रम हुन्छ अरे अनि धन आगमन हुन्छ अरे। अनि सँगसँगै तपाईँका लागि त्यही शुक्र ग्रह 27 गतेदेखि तपाईँलाई धनादि लाभ यसरी बताएको छ। राम्रै राम्रा कुरा गरेका रहेछन्। त्यसो अर्थमा बुध र शुक्रको काम अथवा बोलीसँग सम्बन्धित काम, वाणीसँग सम्बन्धित काम, बोल्ने, वकालत गर्ने, पढाउने, परामर्श दिने, यस्ता किसिमका काम, रेडियो टेलिभिजनमा बोल्ने काम तपाईँका लागि अत्यन्त राम्रो र विलासिताको काम पनि राम्रो यो महिनामा यसरी राम्रो हुन्छ भने सूर्यले चाहिँ द्रव्यनाश पीडा भन्दैछ। अनावश्यक रूपमा खर्च पो हुन्छ कि नचाहिने ठाउँमा खर्च पो गराउँछ कि भन्ने संकेत गर्दछ। यो कुरा विचार गर्नुहोला। र स्वास्थ्यका क्षेत्रमा हेर्ने हो भने उत्तरार्धमा बुधले शोक दिन्छ अरे। अनि मंगलले नेत्राप्ति, आँखासँग सम्बन्धित समस्या आउँछ कि भन्ने संकेत गर्दछ। यो कुरा विचार गर्नुहोला। शिक्षा क्षेत्रमा राम्रो हुनेवाला छ। तपाईको ब्याक पेपर लागेको छ वा केही समस्याहरू भएका छन्, पढाइमा बाधा छ, स्वास्थ्यले साथ दिइरहेको छैन भने वैशाख महिनादेखि राम्रो हुनेवाला छ। थोरै प्रयास गर्नुहोला। पारिवारिक सम्बन्धलाई हेर्ने हो भने फेरि पनि तिनै ग्रहहरूले जस्तो शुक्रले बुधले पारिवारिक सम्बन्धमा दाम्पत्य जीवनमा राम्रो बनाउँछ भने सूर्यले बुवा हजुरबा कुप्राबा आफूभन्दा माथिल्लो पुस्ताका लागि त्यति राम्रो बनाउँदैन। यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले भगवानको वा यात्राका देवता हनुमानको विदेश यात्रा गर्दै हुनुहुन्छ भने अङ्ग पूजा भन्ने हुन्छ। भगवानको अङ्ग पूजा, अङ्ग प्रत्यङ्गको पूजा गरेर जानुहोला, ताकि तपाईको शरीरको अङ्ग प्रत्यङ्गले यात्रा गर्दाखेरि विदेशमा जाँदाखेरि हरेक अङ्गले, खुट्टाले खुट्टाको काम गरोस्, हातले हातको काम गरोस्, टाउकोले टाउको काम गरोस्, भित्र रहेका अर्ग्यानहरूले अर्ग्यानको काम गरून् भनेर अङ्ग पूजा गरेर जानुभयो भने तपाईको विदेश यात्रा होस्, स्वदेश यात्रा होस्, हरेक अङ्ग प्रत्यङ्गले सही सही काम गर्न सक्छन्। यो कुरा रह्यो। प्रेम र दाम्पत्य जीवन त्यति राम्रो छैन, ठिक ठिकै मात्रै छ। दुःख धनागमनम यसरी शुक्रले बताएको छ। सप्तस्थानको मालिक ग्रह मंगल पनि यसले नेत्राप्ति धननाश यसरी बताएको छ। यस अर्थमा त्यति राम्रो छैन। र विशेष प्रयास गर्नुपर्ने कुरा तपाईको बोलेर काम बन्छ, तपाईले भनेर काम बन्छ, आग्रह गरेर काम गर्छ, अनुनय विनय गरेर काम बन्छ। यो गर्ने कुरामा, सुनाउने कुरामा नचुक्नु होला, तपाईको काम अवश्य बन्छ। भन्दै भनेन त्यसले भन्न थाले भने फेरि यस अर्थमा तपाईको काम बन्दैन। त्यस अर्थमा सुनाउने कोसिस गर्नुहोला। अलिकति सावधान रहने कुरा, विशेष सावधान रहने कुरा, श्रीमान श्रीमतीमा झगडा पर्छ कि अभिभावक ज्यूहरूसँग झगडा पर्छ कि, यो कुरामा विशेष सावधान रहनुहोला। हात हतियार र आगोको सामग्री चलाउँदा सावधान रहनुहोला। र सँगसँगै यो महिनाका लागि तपाईका लागि विशेष उपाय वा चराको सेवा गर्नुहोला। चराको सेवाले तपाईका लागि आशीर्वादले साह्रै धेरै राम्रो गर्छ र तपाईको पाचन प्रक्रिया पनि राम्रो गर्दछ। चरालाई पानीको व्यवस्थापन गरिदिनु होला, काहीँ न काहीँ पानी राखिदिनु होला। सँगसँगै शुभ समयको विचार गरेर यात्रामा निस्कनुहोला। हामीले हरेक दिनको दैनिक राशिफलमा शुभ समय राखेका हुन्छौँ। यो समयदेखि यो समयसम्म शुभ समय छ तपाईका लागि, हरेक व्यक्तिका लागि भनेर राखेका छौँ। त्यो हेर्न सक्नुहुन्छ र शुभ समयमा यात्रा गर्नुभयो भने तपाईको शुभै शुभ, राम्रै राम्रो मात्र हुनेवाला छ। वैशाख महिना हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। अब हामी सुरुवात गर्दैछौं 2076 सालको वैशाख महिना मिथुन राशिका लागि कस्तो रहन्छ।
मिथुन राशि,
विशेषतः मिथुन राशिका लागि सूर्य ग्रह धेरै राम्रो छ। सूर्य ग्रहले आय भन्ने कोठामा गएर वित्तासु सुखम भनेर बताएको छ। रुपैयाँ पैसा कमाउने कुरामा, सुख दिने कुरामा सूर्य ग्रह धेरै सकारात्मक छ। भनेपछि जागिरमा हुनुहुन्छ, नेतृत्वशीलतामा हुनुहुन्छ, राजनीतिमा हुनुहुन्छ, तपाईँका लागि धेरै धेरै राम्रो महिना छ र सँगसँगै पदोन्नतिको पनि सम्भावना रहेको छ तपाईँका लागि यो महिना। र रातो सामग्रीको कुनै पनि काम गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ भने पनि यो महिना धेरै राम्रो छ। स्वास्थ्य स्थितिमा चाहिँ त्यो रगतसँग सम्बन्धित दोष पो लाग्छ कि भन्छ। मंगल ग्रहले रोग शोकम भयम पीडा च यसरी बताउँछ महिनाभरि नै। त्यस अर्थमा रगतसँग सम्बन्धित दोष नरहोस् भन्नका लागि केही उपाय अपनाउनुहोला। खानपानमा अनारको मात्रा, पानीको मात्रा, रातो चिजको मात्रा खानुभयो भने राम्रो हुन्छ भने शिक्षा क्षेत्र तपाईँका लागि अलि दुविधात्मक स्थिति हुन्छ। यो पढ्ने कि ऊ पढ्ने, के पढ्ने के पढ्ने भनेर प्राथमिकता कम परेका कारणले गर्दा, आफ्नो दिमागले प्राथमिकतामा राख्न नसकेका कारणले गर्दा परीक्षा आउँदैछ अर्कै कुरा पढ्न मन लाग्छ होइन, परीक्षाको मुखैमा छ वा आजै पढ्नुपर्ने कुरा छ, अरू अरू कुरा पढ्न मन लाग्छ। पढ्न पनि पढेको हो, जागर पनि चलेको हो, तर अर्कै कुरा पढ्न मन लाग्छ। त्यस अर्थमा बाधा देखाउँदैछ कि भन्ने संकेत गर्दछ। मनलाई केन्द्रित गर्ने कोसिस गर्नुहोला। पारिवारिक सम्बन्धलाई हेर्ने हो भने शुक्र राम्रो छ, धर्मलाभ सुखम भन्छ। बुध राम्रो छ, सुखम सुभोग भन्छ। श्रीमान श्रीमती दाजु भाइ दिदी बहिनी सबैसँग राम्रो छ, आमा बुवा सबैसँग राम्रो छ। अनि पारिवारिक सम्बन्ध राम्रो छ। दाम्पत्य जीवन अत्यन्त सुखद रहनेछ, धेरै नै राम्रो रहनेछ। प्रयास गर्नुहोला। यदि बिग्रन लागेको छ, बिग्रिसकेको छ, माइतमा गएर बस्ने, घरमा गएर बस्ने हुन्छ नि, छुट्टिएर बस्ने स्थिति छ भने प्लिज यो महिनामा तपाईँले प्रयास गर्नुहोला। तपाईँको दाम्पत्य जीवन फेरि पुनर्मिलन हुनेवाला छ। बिग्रिएको प्रेम प्रसङ्ग छ भने पनि प्रयास गर्नुहोला। मिथुन राशिका साथीहरूले बन्नेवाला छ। र सँगसँगै अलिकति प्रयास गर्नुपर्ने कुरा चाहिँ जस्तो शुक्र पनि, सूर्य पनि, बुध पनि राम्रो रहेका कारणले गर्दा कृषि काम गर्दै हुनुहुन्छ, विलासिताको काम गर्दै हुनुहुन्छ, सेतो चिजको उत्पादन गर्दै हुनुहुन्छ, जागिर खाने तर्खरमा हुनुहुन्छ, प्रयासमा हुनुहुन्छ भने परीक्षाहरू दिनुहोला। राम्रो हुने महिना छ यो वैशाख महिना तपाईँका लागि, परीक्षाहरू दिनका लागि, सरकारी जागिरका लागि। अनि अलिकति उपाय, महाउपाय, वैशाख महिनामा मिथुन राशिका साथीहरूले बिरुवामा पानी लगाउनुहोला। सुक्खा रुखा ठाउँमा भएको बिरुवामा पानी लगाउनुहोला। तपाईँलाई बिरुवाको आशीर्वाद खुब धेरै रहन्छ। र सँगसँगै तपाईँले शुभ दिशा विचार गरेर यात्रामा निस्कनुभयो भने धेरै राम्रो हुन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा कुन दिशाबाट यात्रामा जाँदा राम्रो हुन्छ, तपाईँका लागि कुन दिशा अलिकति सावधान हुनुपर्ने दिशा हो, यो हरेक दिन भनेको हुन्छौँ। त्यो याद गरेर यात्रामा जानुभयो भने तपाईँका राम्रै राम्रा कुरा मात्र सुन्नुपर्छ। वैशाख महिनामा 2076 सालमा हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियो, सबैको कल्याण गर्न सक्नुहोस्, यो कुराकानी राख्यौँ। अब सुरुवात गर्दैछौँ 2076 सालको वैशाख महिना कर्कट राशिका लागि कस्तो रहनेछ।
कर्कट राशि,
विशेषतः कर्कट राशिका लागि मंगल, सूर्य, शुक्र, बुध सबै ग्रह नै राम्रा रहेका छन्। एकदम धेरै राम्रो सम्भावना रहेको छ। जस्तो मंगलले तपाईलाई जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवामा काम गर्नुहुन्छ अथवा आर्मी पुलिसमा काम गर्नुहुन्छ, राम्रो अवस्था बनाउँछ। सूर्यले सरकारी जागिर खानुहुन्छ, जागिर खुवाउने काम गर्नुहुन्छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ, त्यसले पनि राम्रो अवस्था बनाउँछ। शुक्रले विलासिताको काम गर्नुहुन्छ, गीत सङ्गीतको काम गर्नुहुन्छ, चलचित्र क्षेत्रमा काम गर्नुहुन्छ, सेतो चिजको उत्पादन गर्नुहुन्छ, तरल पदार्थको व्यापार व्यवसाय गर्नुहुन्छ, लिक्वर सप अथवा दुग्ध पदार्थ, दुध डेरी अथवा यतापट्टि पर्फ्युमहरूको व्यापार व्यवसाय गर्नुहुन्छ, राम्रो हुन्छ। सँगसँगै यिनले चाहिँ शुक्रले सुख लाभ भनेको छ, बुधले रूप भयम धननाश भन्छ। केही समयसम्म 18 गतेभन्दा पछाडि सुखम सुभोगम भनेर बताउँछ। अनि त्यही शुक्रले फेरि 27 गतेभन्दा पछाडि धर्म लाभ सुखम भन्छ। सूर्यले पनि सौख्यम कार्यसिद्धि भन्छ। कति राम्रा राम्रा कुराहरू छन्। धेरै राम्रो महिना छ तपाईँका लागि, कर्कट राशिका लागि अत्यन्त राम्रो महिना छ। मंगल ग्रहले पनि लाभ सुखम भनेर बताएको छ। हेर्नुहोस्, अलिकति 26 गतेदेखि रोगमा स्वास्थ्यमा असर गर्छ कि भन्ने संकेत गर्दछ। रोग शोकम भन्छ। मंगल ग्रहका दुष्प्रभावले तपाईँलाई रोग लाग्न सक्छ अरे, त्यो कुरा विचार गर्नुहोला। रगतसँग सम्बन्धित कुरामा विशेष विचार गर्नुहोला। शिक्षा क्षेत्रलाई हेर्ने हो भने मध्यम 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 रहेको छ। पढाइभन्दा अर्कैतिर ध्यान जाने, पढाइमा कम ध्यान जाने, कम समय प्राप्त हुने, रोगका कारणले गर्दा पनि बाधा व्यवधान हुने यो कुराकानी रहेको छ। यसलाई विचार गर्नुहोला। सरस्वती माताको मन्त्र ओम सरस्वत्यै नमः, ओम शारदायै नमः, यो मन्त्रको उच्चारणले तपाईँको पढाइमा राम्रो हुनेवाला छ। सँगसँगै पारिवारिक सम्बन्धलाई हेर्ने हो भने प्राय ग्रहहरू सकारात्मक छन्। साथीभाइ, इष्टमित्र, नाता गोता, छर छिमेक, कुल कुटुम्ब सबैले तपाईँका लागि राम्रो ठान्नेछन्। यात्रामा निस्कँदै हुनुहुन्छ, विदेश यात्राको प्रयासमा हुनुहुन्छ भने विशेषतः टीका एउटा हुन्छ नि, कुनै पनि भगवानको मन्दिरमा चढाएको टीका लगाएर यात्रा गर्नुहोला। विशेषतः हनुमानको मन्दिरमा चढाएको टीकाले यात्राका लागि प्रशस्त बनाउँछ, राम्रो बनाउँछ भन्ने भनाइरहेको छ। हनुमानको टीका लगाउनुहोला अनि यात्रामा जानुहोला, राम्रो हुन्छ। प्रेम वा दाम्पत्य जीवन शुक्र पनि राम्रो छ, राम्रो रहनेछ। नयाँ ठाउँबाट प्रस्ताव आउन सक्छ, विवाहको कुरा चल्न सक्छ, घरमा विवाह हुन्छ हुन्छ जस्तो हुन्छ, अथवा विवाह भइसकेको छ भने पनि दाम्पत्य जीवन सुखमय अत्यन्त राम्रो बन्छ। सन्तान सन्ततिले पनि राम्रो गर्ने महिना रहेको छ कर्कट राशिका लागि वैशाख महिना। सँगसँगै अलि प्रयास गर्नुपर्ने कुरा, जग्गा बेच्नुपर्नेछ, अंशबण्ड गर्नुपर्नेछ, जग्गा जमिनको कित्ताकाट गर्नुपर्नेछ, यो महिनामा गर्नुहोला, राम्रो हुनेवाला छ। जागिर पाउनु पर्नेछ, जागिरमा प्रयास गर्नुहोला, पाउन सकिन्छ।
तरल पदार्थको काम गर्नुहुन्छ, विलासिताको काम गर्नुहुन्छ, गीत सङ्गीत म्युजिक भिडियो बनाउन खोज्दै हुनुहुन्छ, फटाफट कामलाई अगाडि बढाउनुहोला, भाग्य चम्किने महिना छ। बुधले विशेष गरेर जस्तो हरियो परियोको काम गर्नुहुन्छ, अन्न अनाजको काम गर्नुहुन्छ, टनेल खेती गर्न खोज्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, यो महिना सुरु गर्नुहोस्, धेरै राम्रो हुनेवाला छ। अनि सँगसँगै उपायमा, महाउपायमा माग्ने मान्छेहरूलाई खाने खुवाउने गर्नुहोस्। तपाईँको राम्रा दिनहरू मात्रै देख्नुपर्छ। 2076 सालको वैशाख महिनामा केही न केही खानेकुरा खान दिनुहोस्, झोलामा बोक्नुहोस्, बिस्कुट बोक्नुहोस्, फलफुल बोक्नुहोस्, केही बोक्नुहोस्, खानेकुरा सिधा खानेकुरा खान दिनुहोस्। पैसा सैसा दिने होइन। पैसा दियो भने पैसाका माध्यमबाट ती माग्ने मान्छेले खराब ठाउँमा प्रयोग गरे, चुरोट खाए भने त्यो चुरोटले गर्ने असरको दुष्प्रभाव तपाईँलाई रहन्छ, किनभने तपाईँले दिएका कारणले गर्दा उसले चुरोट खान पाएको हो, अन्यथा त्यसको गुण रहँदैन। त्यस्तो स्थितिमा तपाईँले सिधै खानेकुरा, सिधै फल, सिधै खाना, सिधै चामल दिनुभयो भने माग्ने मान्छेलाई धेरै राम्रो। यो एउटा कुरा। अर्को कुरा, तपाईँका लागि शुभ समय विचार गरेर यात्रामा जानुहोला। हामीले हरेक दिनको राशिफलमा शुभ समय बताएका हुन्छौँ, कुन समय आज राम्रो रहेको छ, काम गर्नका लागि विशेष राम्रो समय कुन चाहिँ हो, यो हरेक दिन बताएका छौँ। त्यो हेरेर अगाडि बढ्न सक्नुभयो भने कर्कट राशिको लागि वैशाख महिना साह्रै धेरै राम्रो हुनेवाला छ। हाम्रो तर्फबाट तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। अब हामी सुरुवात गर्दैछौँ 2075 सालको सिंह राशिका लागि वैशाख महिना कस्तो रहन्छ।
सिंह राशि,
2075 सालमा वैशाख महिनामा सिंह राशिको बुध राम्रो रहेको छ। बुधले 16 गतेसम्म विशेष गरेर अन्नाधिलाभ भनेर बताउँछ। 16 गतेभन्दा पछाडि चाहिँ रुग भयम धननाश भन्छ, तर 16 गतेसम्म राम्रो अवस्था छ भने यतापट्टि उत्पादनशील क्षेत्र, बोल्ने काम, पढाउने काम, वकालत गर्ने काम यस्तोमा हुनुहुन्छ भने धेरै राम्रो छ है। तपाईँको बोट बिरुवाको काम, फल फुलको काम, च्याउ मार्ने काम यस्तो छ भने तपाईँको एकदम राम्रो हुन्छ। सँगसँगै कान्ति क्षय पाप बुद्धि भनेर बताउँदैछ सूर्यले। त्यसले गर्दा जागिरमा सस्पेन्ड हुने हो कि, सरुवा हुने हो कि, त्यसै तनाव हुने हो कि भन्ने संकेत गर्दछ। सावधान हुनुहोला, सूर्यको मन्त्र पढ्नुहोला। ओम गणी सूर्याय नमः, ओम गणी सूर्याय नमः, यो मन्त्रको उच्चारण धेरै राम्रो हुन्छ। सँगसँगै स्वास्थ्यमा शोक भय भनेर बताएको छ। यो चाहिँ शुक्रले यसरी बताएको छ। त्यस अर्थमा सावधान हुनुहोला, स्वास्थ्य बिग्रन सक्छ। गुप्ताङ्ग गुप्त रोगसँग सम्बन्धित स्वास्थ्य बिग्रन सक्छ, सावधान हुनुहोला। खानपानमा सावधान हुनुहोला। पारिवारिक सम्बन्धमा आमा बुवा राम्रो हुन्छ भने दाजुभाइ दिदीबहिनीले शोक भय यसरी बताउँदैछ है। दाजुभाइ दिदीबहिनी तपाईँका लागि त्यति राम्रो बनाउँदैन है, तृतीय शुक्र त्यो त्यसरी राम्रो भनेको छैन। अनि यात्रा, यदि तपाईँ टाढाको यात्रामा जाँदै हुनुहुन्छ भने केही हनुमानजीको वा कुनै पनि भगवानको लकेट लगाएर जानुहोला। मेरो यात्रामा राम्रो होस् भनेर भगवानलाई सम्झेर यात्रामा जानुहोला, राम्रो हुनेवाला छ। सँगसँगै प्रेम वा वैवाहिक सम्बन्ध चाहिँ मन्द मन्द हिसाबले बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ। राम्रो चाहिँ राम्रो हुँदै जान्छ, तर बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ। यो कुरा रहेको छ भने विशेष प्रयास गर्नुपर्ने कुरा हरियो परियोको काममा, बोलीसँग सम्बन्धित काममा, भन्ने कुरामा, रिक्वेस्ट गर्ने कुरामा जागृत रहनुहोला, तपाईँको काम बन्नेवाला छ। सावधान हुने कुरा। कान्तिक क्षय भनेर सूर्यले बताउँदैछ। तनाव, यसै तनाव आउँछ। तनावले गर्दा तपाईँलाई आफै बिगार्न सक्छ। त्यस अर्थमा तनाव व्यवस्थापन गर्ने विशेष विचार गर्नुहोला। र महाउपाय, सिंह राशिका लागि महाउपाय चाहिँ पशु पंक्षीको स्याहार सुसार गर्नुहोला, खानेकुरा खान दिनुहोला। तपाईँका राम्रा दिन मात्रै आउँछन् वैशाख महिनामा, यो कुरा रहेको छ। र शुभ दिशा पत्ता लगाएर यात्रामा जानुहोला। आज कुन दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ, यो कुरा हामीले हरेक दिन नै दैनिक राशिफलमा राखेका हुन्छौँ। युट्युबमा हेर्न सक्नुहुन्छ अनि यात्रामा निस्किन सक्नुहुन्छ। महिनाभरि नै तपाईँका राम्रा दिनहरू आउनेवाला छन्। यो रह्यो 2076 सालको वैशाख महिनाको सिंह राशिको फल भने अब सुरुवात गर्दैछु कन्या राशिको 2076 साल कस्तो रहन्छ।
कन्या राशि,
कन्या राशिका लागि मंगल राम्रो छ, 18 पछि झन् धेरै राम्रो हुन्छ। बुध पनि राम्रो हुन्छ 18 गते पछि। भनेपछि बुधले हरियो परियो उत्पादन क्षेत्र अन्न अनाजको कुरा पनि गर्छ भने मंगलले जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा जागिर आर्मी, पुलिस यस्तामा पनि यतापट्टिको क्षेत्रमा पनि राम्रो अवस्था बनाउँछ। र सँगसँगै स्वास्थ्य क्षेत्रमा शोक अति भय भनेर बताएको छ ग्रहले, रोगार्ति भयम भनेर बताउँछ। डर लाग्छ अरे, त्यसै डर लाग्छ, ला म त बिग्रिन्छु कि क्या हो, मलाई त ठुलो रोग लाग्यो हुन्छ नि, यस्तो खालको शोक आउन सक्छ अरे। यो कुरामा विचार गर्नु होला। अन्यथा ठुलो दोष, ठुलो के के नहुने केही छैन, केही हुँदैन, तर आफैलाई शोक लाग्छ कि भन्ने चाहिँ संकेत गर्दो रहेछ। यो कुरा विचार गर्नुहोला। शिक्षा क्षेत्रमा राम्रो छ, बृहस्पतिले राम्रो तरिकाले साथ दिनुभएको छ। बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्र पढ्नुभयो भने शिक्षा झन राम्रो हुन्छ। पारिवारिक सम्बन्धलाई हेर्ने हो भने मंगल ठिकै ठिकै राम्रो छ, बुध पनि राम्रो छ। फुपू, फुपाजु, सानीमा, ठुलेमा उहाँहरू एकदम नजिकको सम्बन्ध राख्नुहुन्छ भने आफ्नै आमा, आफ्नै बुवा, आफ्नै दाजुभाइ दिदीबहिनी चाहिँ अलिक पराया पराया जस्तो हुन्छन् यो महिना। यो कुरा विचार गर्नुहोला। सँगसँगै प्रेमी वा प्रेमिकासँग चाहिँ वाद विवाद हुन्छ कि, झगडा हुन्छ कि, है डिभोर्स दिने, अब छुट्टिने भन्ने कुरामा अगाडि बढ्छ कि हुन्छ नि, सावधान हुनुहोला। यो कुरामा धेरै नै सावधान हुनुहोला। प्रयास गर्ने, सम्बन्ध सपार्ने कोसिस गर्नुहोला र सँगसँगै हरियो परियोको व्यापार व्यवसायमा विशेष प्रयास गर्नुहोला, तपाईँको राम्रो हुनेवाला छ। र सँगसँगै उपाय, महाउपायमा चाहिँ जस्तो बिरुवाको सेवा गर्नु, बिरुवालाई पानी लगाउनु, मलजल गर्नु राम्रो हुन्छ भने दो ह द भन्ने एउटा कुरा हुन्छ। हरेक दिन यात्रामा निस्कँदा के खाएर यात्रामा निस्कँदा राम्रो हुन्छ, हामीले हरेक दिनको दैनिक राशिफलमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। तपाईँका दिन राम्रै राम्रा मात्रै सुन्न पाउनुहुनेछ, राम्रै राम्रो मात्रा भोग्न पाउनुहुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना। तपाईँको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। यही मङ्गल भावका साथमा तुला राशिको 2076 सालको मासिक राशिफल सुरुवात गर्दैछौँ।
तुला राशि,
तुला राशिका लागि विशेषतः बुध ग्रह 18 गतेदेखि पीडा भय विग्रह भन्छ। बोल्दा कटु पो बोलिने हो कि, मान्छेहरू नपत्याउने पो हुन् कि, जागिरमा सक्सपेनमा पो परिने हो कि भन्ने संकेत गर्दैछ। सूर्य पनि गमनम धनहानि भन्दैछ, रुपियाँ पैसा खर्च गराउने पो हो कि भन्दैछ। तर त्यही बुध ग्रह चाहिँ 18 गतेसम्म अलाभ स्थिति भन्छ भने शुक्रले सुखम वित्तलाभ भन्छ 26 गतेसम्म। भनेपछि अधिक मात्रामा पूर्वार्ध अथवा 25 गतेसम्म राम्रो मात्रा रहेको छ बुध र शुक्रको। बैंक, वित्तीय संस्था, सेयर मार्केट यतापट्टिको कुराकानीमा धेरै राम्रो हुन्छ तुला राशिका साथीहरूका लागि। सँगसँगै शिक्षा क्षेत्रको मालिक ग्रह शनि, शनि ग्रह तृतीय स्थान गरेर पूर्ण दृष्टि राख्दैछ। शिक्षामा केही सामान्य सामान्य बाधा भए पनि राम्रो हुन्छ। स्वगृह दृष्टि वर्षभरि नै तपाईँलाई राम्रो बनाउँछ। सँगसँगै मंगल ग्रहले पापम भय पाप बुद्धि भन्दैछ। नराम्रो काम गरौँ कि, अवैधानिक काम गरौँ कि जस्तो लाग्न सक्छ। सावधान हुनुहोला, जोगिनु होला, यसले बिगार्न सक्छ। सँगसँगै मंगल नै 26 गतेदेखि रुख भयम सुखम भनेर बताउँछ। यो कुरा रहेको छ। यसले चाहिँ भय दिन्छ, डर दिन्छ, सुख पनि दिन्छ, यसरी बताएको छ। यसलाई व्यवस्थापन गर्दै गर्दै अगाडि बढ्नुहोला। पारिवारिक सम्बन्धमा खास नकारात्मक अवस्था छैन, सबैसँग प्राय ठिक ठिकै राम्रो राम्रै मध्यम किसिमको रहेको छ भने यात्रा, विदेश यात्रा, छोटो यात्रा वा लामो यात्रामा बाँदरलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा अत्यन्त राम्रो हुन्छ। बाँदरको आशीर्वादले, हनुमानजीको आशीर्वादले राम्रो हुन्छ। प्रेम वा दाम्पत्य जीवन, वैवाहिक सम्बन्ध राम्रो, धेरै राम्रो रहेको छ। मह चढाउने, अर्धनारीश्वराय नमः, अर्धनारीलाई सम्झेर मह चढाउने, दाम्पत्य जीवनमा खटपट छ भने पनि राम्रो हुनेवाला छ। राम्रो महिनामा गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै अलिकति सावधान हुनुपर्ने कुरा स्वास्थ्यका क्षेत्रमा, खानपानका क्षेत्रमा, रहनसहनका क्षेत्रमा, बेलुकाको आराम र दिउँसोको कामको व्यवस्थापनमा जानिएन भने स्वास्थ्य बिग्रन सक्छ। यो कुरा विचार गर्नुहोला, विशेष सावधान हुनुहोला। सँगसँगै महाउपाय अन्तर्गतमा पानीमा रहने जन्तुहरूलाई केही न केही खानेकुरा खान दिनु। माछा, कछुवा यी चिजहरू वा अन्य गणौला यी चिजहरूलाई केही न केही खानेकुरा खान दिनु, तपाईँको राम्रै राम्रो सुन्न पाउनुहुनेछ। र अर्को कुरा रहन्छ, हरेक दिन हामीले शुभ काम भनेर राखेका छौँ युट्युबमा। हरेक दिनको दैनिक राशिफलमा आज के काम गर्दा तपाईँलाई राम्रो हुन्छ त्यो त्यहाँ बताएको हुन्छ शुभ काम अन्तर्गतमा। त्यो गर्नुभयो भने धेरै राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब हामी सुरुवात गर्दैछौँ वृश्चिक राशिको 2076 सालको वैशाख महिना कस्तो रहन्छ।
वृश्चिक राशि,
विशेषतः कार्यम धननाश भनेर बताउँदो रहेछ मंगलले। फेरि त्यही मंगल 26 गतेदेखि भयम पाप वृद्धि भन्छ, डर हुन्छ अरे। आर्मी पुलिस हात हतियारको सवारी साधनको सञ्चालन गर्दा धेरै धेरै राम्रो ढङ्गमा सावधानी अपनाउनु होला। सावधानी अपनाउन सकिएन भने केही दुर्घटनाको सम्भावना राख्दछ भनेर बताउँछ भने शुक्र ग्रह 27 गतेदेखि शत्रु भय पीडा छ भनेर बताउँछ भने 26 गतेसम्म चाहिँ सुखम पुत्र लाभ भन्दो रहेछ। शुक्रले सन्तान सन्ततिबाट सुख प्राप्त हुन्छ भनेर बतायो। सँगसँगै मंगल ग्रह र सूर्य ग्रहले रिपुनाश सुखम पनि बताएको छ। सूर्यले शत्रु बाधा व्यवधान हट्छ अरे, जान्छ अरे, यो कुराकानी रहेको छ। र सँगसँगै यात्राका क्रममा चाहिँ भाकल गर्नु होला। हे भगवान, मेरो यात्रा बनोस्, म यात्रा भएपछि तपाईँलाई यस्तो बत्ती बालौँला, यस्तो चिज चढाउँला, यस्तो चिज खाउँला, यस्तो चिज गरौँला, केही न केही हुन्छ नि, तपाईँको दर्शन गर्न आउँला। भाकल गर्नुभयो भने तपाईँको यात्रा फटाफट यात्रा हुँदै तपाईँ सन्तुष्ट रहनुहुनेछ। यति कुराकानी जोड्यौँ। र सँगसँगै वैवाहिक जीवन दाम्पत्य जीवनमा राम्रो छ, खुसहाल जिन्दगी रहनेछ। प्रयास गर्नुपर्ने कुरा, विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ जस्तो शुक्र राम्रो छ, शुक्रको काम विलासिताको काम तपाईँका लागि राम्रो हुन्छ, लत्ता कपडाको काम राम्रो हुन्छ, त्यतापट्टि प्रयास गर्नुभयो भने बढी राम्रो हुन्छ। र सँगसँगै अलिकति प्रयास गर्नुपर्ने कुरा, सावधान हुनुपर्ने कुरा, पशु पंक्षीलाई खानेकुरा खान दिनुहोला। तपाईँको 2076 सालको वैशाख महिना राम्रै राम्रो भएर जानेछ। राहु काल विचार गर्नुहोला। आज कुन समय राहु काल पर्दैछ, कुन समय राहु काल पर्दै छैन, यो कुरा विचार गरेर हेरेर अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। ज्योतिष विज्ञान भन्ने हाम्रो आधिकारिक पेजमा हामीले हरेक दिनको दैनिक राशिफलमा राहु काल राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। यो रह्यो वृश्चिक राशिको 2076 सालको मासिक राशिफल। अब हामी सुरुवात गर्दैछौँ धनु राशिको 2076 सालको वैशाख महिनाको मासिक राशिफल।
धनु राशि,
धनु राशिका लागि शुक्र ग्रहले धनादिगमनम भनेर बताएको छ। उच्चको सूर्य रहेर चतुर्थ स्थानमा रहेका कारणले गर्दा सवारी साधन, जग्गा जमिन पनि जोड्न सक्ने प्रबल सम्भावना रहन्छ धनुराशिका साथीहरूले। बुध ग्रहले धनसुतादि लाभ भनेर बताएको छ। अब झन राम्रो भयो। र यही बुध ग्रह चाहिँ 18 गतेदेखि रोग भयम शोक, केही केही बाधा गर्ने, केही केही स्वास्थ्यमा असर आउने सम्भावना राख्दछ भने शुक्र ग्रहले सुख पुत्र लाभ भन्दैछ 27 गतेदेखि। राम्रो कुराकानी हो, पुत्र लाभ हुन सक्छ अरे, यो कुराकानी रह्यो। अनि मंगल ग्रहले विशेष गरेर 25 गतेसम्म सुखार्थ लाभ भन्छ। सुख दिन्छ अरे, अर्थ दिन्छ अरे, लाभ दिन्छ अरे। अर्थ दिएपछि रुपियाँ पैसा जग्गा जमिनमा लगानी गर्ने अवसर पनि राम्रो जुरेको छ। र सँगसँगै 26 गतेदेखि चाहिँ कार्श्यम धननाश भन्छ, धननाश हुन्छ अरे, अनावश्यक ठाउँमा खर्च हुन्छ अरे, यो कुरालाई विचार गर्न होला। सँगसँगै यात्रामा निस्किने चाहँदै हुनुहुन्छ, विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने अङ्ग पूजा, शरीरको अङ्ग प्रत्यङ्गको पूजा गरेर मेरो अङ्ग प्रत्यङ्गले राम्रो ढङ्गमा काम गरून् भनेर भन्ने यो एउटा अङ्ग पूजा गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै प्रेम वा दाम्पत्य जीवनको सम्बन्धमा प्रस्ताव आउन सक्छ अरे, घरैमा प्रस्ताव आउन सक्छ अरे, पारिवारिक तवरले प्रस्ताव आउन सक्छ अरे, विवाह गरौँ वा के गरौँ वा सपारौँ वा बिग्रिन आँटेको छ यसरी नगरौँ हुन्छ नि, दाम्पत्य जीवन सपार्ने वा विवाहमा प्रवेश गर्नेका लागि प्रस्ताव आउन सक्छ अरे। सकारात्मक सोच चिन्तन लिएर प्रस्तावलाई स्वीकार गर्दा राम्रो हुनेवाला छ। अनि सँगसँगै महाउपायमा जस्तो वृद्ध व्यक्तित्वहरूसँग आशीर्वाद लिने, तपाईँले पाको व्यक्तित्वहरूसँग आशीर्वाद लिने, गुरुजनसँग पनि ढोगेर आशीर्वाद माग्ने, ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण सहित तपाईँले आशीर्वाद लिनुभयो भने यो वर्ष तपाईँका लागि यो 2076 सालको वैशाख महिना धेरै नै राम्रो हुनेवाला महिना छ। यति कुराकानी राख्यौं। अब हामी सुरुवात गर्दैछौँ 2076 सालको वैशाख महिनाको मकर राशिको मासिक राशिफल।
मकर राशि,
स्वास्थ्य क्षेत्रमा सुखम अर्थलाभ भन्छ शुक्रले। बुधले शत्रुतो भयम, शत्रुले बाधा दिन्छ अरे। सूर्यले मानम नाशम रोग भयम भनेर बताएको छ, त्यति राम्रो बताएन सूर्यले मात्रै। शुक्र ग्रहले 27 गतेदेखि धनादिगमनम, बुध ग्रहले 18 गतेदेखि धनु धनसुतादि लाभम। अब यस्तो स्थितिमा अधिक मात्रामा राम्रो, केही केही मात्रै नराम्रो रह्यो। त्यसो हुँदाखेरि चन्दन लगाउने, टीका लगाउने, भगवानलाई चढाउने, प्रसाद ग्रहण गर्ने, यसले सब परिवारमा सबैमा एक किसिमको माहौल सृजना गर्छ, पारिवारिक माहौल सृजना गर्छ। अनि सँगसँगै जागिर खाने क्रममा, नयाँ जागिर पाउने क्रममा प्रयास गर्नुहोला, पाउन सक्नुहुन्छ। अनि सँगसँगै मंगल ग्रह रुग भयम शोकश्च भन्दैछ। यसो हुँदाखेरि सन्तान सन्ततिसँग त्यति राम्रो हुँदैन कि, वाद विवाद चल्छ कि भन्ने संकेत गर्दछ। यस कुरामा सावधान रहेर अगाडि बढ्नुहोला। यात्रा, विदेश यात्रा, विदेश जान खोज्दै हुनुहुन्छ भने वर्ण पूजा गर्नुहोला, रङको पूजा गरेर अनि जानुहोला। भगवानको वर्ण पूजा भनेको हाम्रो शरीरमा विभिन्न किसिमका रङहरू छन्, सेतो रङ हड्डी, कालो रङ कपाल, रातो रङ रगत, यसरी अलग अलग रङले अलग अलग काम गरिरहेका छन्। ती सबै रङले मलाई काम गरून्, विदेशमा गएपछि पनि काम गरून् भन्नका लागि अङ्ग पूजा भन्ने हुन्छ। त्यो गरेर विदेश जानुभयो भने तपाईँका लागि राम्रो रहन्छ। सँगसँगै प्रेम वा वैवाहिक जीवनमा राम्रो छ, ठिकै छ। चन्द्रमा प्राधान्य हो, सप्तम स्थान, ठूलो नकारात्मक अवस्था बनाउँदैन, ठिक्क ठिक्क रिसाउने, ठिक्क ठिक्क खुसी हुने अवस्था बनाउँछ। प्रयास गर्नुहोला, राम्रो बन्छ। सँगसँगै उपायमा अनाथ असहाय व्यक्तित्वहरूलाई केही दान गर्नुभयो, दक्षिणा गर्नुभयो, खान दिनुभयो अथवा केही फलफुलहरू खान दिनुभयो, धेरै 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 राम्रो हुनेवाला छ तपाईँका लागि। सँगसँगै अर्को कुरा, तपाईँले यात्रामा निस्किँदा शुभ दिन विचार गर्नु, शुभ दिशा विचार गर्नु, कुन दिशाबाट आज कति बजे निस्कँदा राम्रो हुन्छ, यो हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। हरेक दिन नै दिउँसो 1 बजीतिर हामीले अपलोड गर्ने गरेका छौँ नयाँ नयाँ जानकारीहरू। अब हामी सुरुवात गर्दैछौँ कुम्भ राशिको मासिक राशिफल।
कुम्भ राशि,
2076 सालको कुम्भ राशिका लागि कस्तो अवस्था रहेको छ? विशेषतः सुखम धनप्राप्ति भनेर शुक्रले भन्छ। विलासिताको काम, लत्ता कपडाको काम, गीत सङ्गीतको काम राम्रो अवस्था बनाउँदो रहेछ। सँगसँगै बुध ग्रहले शत्रुतो भयम भनेर बताएको छ। शत्रुले डर दिन्छन् कि, बाधा दिन्छन् कि, मुद्दा मामिला हाल्छन् कि भन्ने संकेत गर्दछ। तिनलाई विचार गर्दै अगाडि बढ्नुहोला। सूर्य ग्रहले सुखम श्रीप्राप्ति भनेको छ। सुख दिन्छ अरे, श्री प्राप्ति पनि हुन्छ अरे। त्यही शुक्र ग्रह 27 गतेदेखि सुखम अर्थलाभ भनेर बताएको छ। बुध ग्रहले शत्रुतो भयम, शत्रुले बाधा व्यवधान दिन सक्छन् भनेर बताएको छ। भनेपछि अधिक मात्रामा राम्रो, न्यून थोरै थोरै मात्रै नराम्रो रहेका कारणले गर्दा तपाईँको यो महिना 2075 सालको वैशाख महिना राम्रो जानेछ। सँगसँगै विद्या भन्ने कोठामा मंगल ग्रह रुग भयम धननाश भन्दैछ। विद्यामा गरेको लगानी अनावश्यक खेर जान्छ कि भन्ने संकेत गर्दैछ। त्यस्तो नहोस् हुनका लागि पनि शनिबारको दिनमा माता मन्दिरमा दर्शन गरेर अनि मात्र यात्रामा जानुभयो, काममा जानुभयो भने राम्रो हुन्छ। यो अर्को कुराकानी। र पारिवारिक सम्बन्धमा राम्रो छ, अवश्य राम्रो छ, सबैलाई राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने यात्रा सबै रङको जगेर्ना गर्ने, सबै रङले काम गरून् भनेर प्रयोग गर्ने। आइतबार, सोमबार, मंगलबार के के खाने, यो अलग अलग दिनको अलग अलग खानेकुराहरू छ, त्यो हेरेर विचार गरेर तपाईँले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनमा विशेष सकारात्मक अवस्था बनेको छ, राम्रो अवस्था बनेको छ। प्रेम प्रस्ताव वा दाम्पत्य जीवनको प्रस्ताव आउन सक्छ। खुसी रहनुहोला, अलिकति विचार गर्नुहोला, धेरै खुसी रहनुहोला। सँगसँगै अलिकति उपायमा, महाउपायमा धार्मिक काममा जुट्नुहोला। यसले मठ मन्दिरमा जाने, दर्शन गर्ने, भगवानको टीका लगाउने वा परिक्रमा गर्ने, यसले तपाईँको काममा साह्रै धेरै राम्रो गर्छ भने कामको साहित हुन्छ नि, आज के काम गर्दा राम्रो हुन्छ, आज के काम नगर्दा राम्रो हुन्छ, हामीले हरेक दिनको दैनिक राशिफलमा कामको साहित राखेका छौँ। त्यो हेरेर काममा अगाडि बढ्नुभयो भने तपाईँका राम्रा राम्रा दिन मात्रै आउनेवाला छन् 2076 सालको वैशाख महिना। यति कुराकानी जोड्यौँ। अब सुरुवात गर्दैछौँ 2075 सालको वैशाख महिना मीन राशिका लागि कस्तो रहनेछ।
मीन राशि,
लग्न कुण्डलीले शुक्र लग्नमा रहेका कारणले गर्दा उच्चको शुक्रले सुखम शत्रुनाश भन्दैछ। शत्रुनाश हुन्छन् अरे, मुद्दा मामिला तपाईँको लागि छ भने जित्नुहुन्छ अरे। तर बुधले चाहिँ बन्धन भयम भन्दैछ, कहीँ बाँधनमा पो परिने छ कि, अलिकति कसैले तपाईँलाई रोकटोक पो गर्नेछ कि भन्ने संकेत चाहिँ गर्दैछ। यसका लागि बुधको मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारण राम्रो हुन्छ। सँगसँगै सूर्यले हानि भय भनेर बताएको छ। बुधले 18 गतेदेखि धनलाभ सुख भन्छ भने शुक्रले 27 गतेदेखि सुख धनप्राप्ति अधिक मात्रामा राम्रै राम्रा कुराहरू गरिरहेको छ।
मंगल ग्रहले सुखम श्री प्राप्ति भनेको छ। यसले जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवाको काम गर्ने, दाजुभाइसँग मिलेर पार्टनरसिपमा काम गर्ने अहिलेकै महिनामा सुरु गर्दा राम्रो हुन्छ भनेर बताउँछ। सँगसँगै मंगल नै ग्रह 26 गतेदेखि कष्ट शत्रुभीति भन्छ, अन्तिममा त्यतातिर चाहिँ केही सावधान रहनुहोला। अनि सँगसँगै यो राम्रा राम्रा ग्रहको काम जागिर, पेसा, विलासिता, बोल्ने, पढाउने राम्रो हुन्छ। र सँगसँगै अलिकति सावधान रहनुपर्ने कुरा चाहिँ के रहेको छ भने मंगलले गर्दा स्वास्थ्यमा असर पो गर्छ कि, रक्त विकार पो गर्छ कि, रक्तस्राव रगत बगाउने पो काम गर्छ कि, यो कुरा विचार गर्नुहोला। शिक्षा क्षेत्रमा राम्रो छ, अगाडि बढ्नुहोला। ट्रेनिङहरू आउँछ, ट्रेनिङहरूको अफरहरू आउँछ, तपाईँले ट्रेनिङ लिनुहोला, त्यसले राम्रो गर्छ। पारिवारिक सम्बन्धमा सबैसँग प्राय प्राय ठिक छ। दाम्पत्य जीवनमा केही केही अलिअलि खटपट हुन्छ कि भन्ने संकेत हो, तर त्यो पनि ठिक छ। यात्रा वा विदेशको कुरामा तपाईँ संलग्न हुन चाहँदै हुनुहुन्छ भने पञ्चमुखी हनुमानको पूजा गर्नुहोला। यो महा उपाय हुन जान्छ। पञ्चमुखी हनुमानको पूजा गरेर विदेश जानुभयो भने तपाईँको राम्रो मात्रै हुन्छ। हनुमान चालिसा पढ्नुहोला, राम्रो मात्रै हुन्छ। सँगसँगै विशेष प्रयास गर्ने कुरा, तपाईँले नयाँ काम सुरु गर्न खोज्दै हुनुहुन्छ, स्ट्याब्लिस्ड गर्न खोज्दै हुनुहुन्छ भने पैतृक सम्पत्ति, आमाको रुपैयाँ पैसा पनि प्रयोग गरेर, पैतृक सम्पत्ति पनि प्रयोग गरेर व्यापार व्यवसायमा लगाउनु भयो भने राम्रो हुन्छ र यसले तपाईँका लागि अति नै राम्रो अवस्था बनाउँछ। भाग्य चम्काउने महिना रहेको छ व्यापार व्यवसाय सुरु गर्दाखेरि। र यात्राको दिशा प्रयोग गरेर कुन दिशाबाट यात्रामा जाने आज, त्यो दिशा लाई याद गरेर जान सक्नुभयो भने राम्रो हुन्छ भने हामीले हरेक दिनको दैनिक राशिफलमा यो दिशाहरू राखेका छौँ, त्यो विचार गरेर यात्रा जानुभयो भने तपाईँको यो २०७६ सालको वैशाख महिना राम्रै राम्रो सुन्न पाउनु पर्दछ, सुन्नुहुनेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। यो रह्यो २०७६ सालको वैशाख महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ। हामी हरेक कुराहरू, हाम्रा कुराहरू हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। तुलसी गुरु 9841405073 यही मोबाइल नम्बर सर्च गर्न सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ। यही मोबाइल नम्बरबाट हामीलाई कुराकानी गर्न सक्नुहुन्छ। हामीसँग कुराकानी गरेर वास्तु, साहित्य, मुहुर्त, चिना, कुण्डलीका बारेमा देश विदेशबाट पनि कुराकानी गर्न सक्नुहुन्छ। विदेशबाट हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने हामीलाई भाइबर नम्बर सर्च गर्न सक्नुहुन्छ, यही नम्बरमा नेपालको कोड नम्बर राखेर। अनि सँगसँगै तपाईँ हामीलाई हाम्रो राशिफल कुन ठाउँबाट, कुन जिल्लाबाट, कस्तो अवस्थाबाट, कुन माध्यमबाट सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु भयो भने राम्रो हुन्छ भने हामीलाई तपाईँले फेसबुकमा भेट्नका लागि facebook.com/ज्योतिष विज्ञान, यसरी ज्योतिष विज्ञानको पेज रहेको छ, गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा रहेको छ, यो हेरेर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।